हेलो गाइस, नमस्कार सबैजनालाई। हामीहरू आएको छौँ कि टर्मिनल, यहाँनिर भन्छ टर्मिनल, तर बस पार्क, बस पार्कमा आएको छौँ र यहाँबाट 2 बजे दिउँसो मात्रै हिँड्ने भन्ने कुरा हुँदैछ। भित्र गएर सोध्छु, उता भित्र छ, भित्र गएर सोध्नु पऱ्यो। हेर्नुहोस् कति बजे हिँड्दो रहेछ र कति के लाग्दो रहेछ, यहाँबाट सोध्नु पऱ्यो। हामीहरू सबै यहीँ छौँ, देखिहाल्नुहुन्छ। र यता बसहरू पनि देखिहाल्नुहुन्छ, बस यता छ, यता छ। र हामीहरू यहीँनिर छौँ कि बस पार्कमा छौँ। हामीहरू चारजना आएको छौँ। हेर्नुहोस्, उहाँहरू अहिले यहाँ डुमै भन्ने ठाउँबाट 2 बजे हिँड्ने भन्ने कुरा छ। भित्र गएर सोध्छु। यता छ अफिस र बसहरू यतै छ, बसहरू यतै छ र सबै यता मान्छेहरू बसिराखेको छ। के हुन्छ, कसो हुन्छ, कति बजे जान्छ र सबै सोध्न पऱ्यो।
तर्फबाट जाने त है, 4 घन्टा कुर्नुपर्छ अझै।
उहाँबाट नि त त्यही टाइममा जान्छ होला नि त। कुरे यहीँ कुरौँला न, यहीँ कुरौँला न, होइन र?
कुरे के हो?
भिडियो सिडियो बनाउँला, यहीँ कुर्नुपर्छ उहाँबाट भन्दा। 2 बजे।
लागि
होइन, पकनबारुबाट पनि त्यतिखेरै त हिँड्छ होला नि। पकनबारुबाट पनि त्यतिखेरै हिँड्छ होला के। बरु यहीँनिर कुर्नुपर्छ हामीहरू। यहाँनिरबाट कहाँसम्म मिलाइदिने रहेछ।
खै यहाँनिर धेरै हिँडेको सोधेको छैन मैले त।
हँ?
सोधेको छैन।
एकछिन है त, म सोध्छु। र हेर्नुहोस्, हाम्रो कमल थापा मगर भाइ र थामबहादुर तामाङ उहाँहरू घर फर्किँदै हुनुहुन्छ र उहाँ दिदीसँग बोल्दै हुनुहुँदो रहेछ। उहाँ मगर भाइ चाहिँ। म भित्र जान्छु, भित्र गएर सोध्नु पऱ्यो के कस्तो हुन्छ। र हामीहरूले यहाँ पनि आएर भिडियो बनाऊ भनेर। यो चाहिँ बस पार्क हो, यो डुमै भन्नेको बस पार्क। यहाँनिरबाट जुनै ठाउँमा पनि जान सकिन्छ, जुनै ठाउँमा पनि जान सकिन्छ। यता उतातिर पनि बस नै बस्छ। एकछिन है त, एकछिन म सोध्छु है त, एकछिन भिडियो बनाउँछु। अनि हेर्नुहोस्, यहाँनिरको बसहरू यस्तै छ। अझै उतापट्टि पनि छ, यता बसहरू बसिराखेको छ। यहाँनिर जति पनि बस आउँछ त्यो बसहरू चाहिँ यहीँबाट जान्छ, देखिहाल्नुहुन्छ। यहाँनिर सबै छ क्या त्यहाँनिर। यता पेते भनेको त्यो चाहिँ भनेको यो कम्पनीको नाम हो, कम्पनीको नामहरू छ। हेर्नुहोस्, यता पनि कम्पनीको नामहरू छ। यो सबै टिकट घरहरू हो। यहाँ चाहिँ टिकट काट्ने, कुन ठाउँमा जाने, के गर्ने। र पानी जहाजमा जानुको लागि, बाताम जानुको लागि पनि छ। यहाँबाट डुमैबाट बाताम जानुको लागि पनि छ। यो चाहिँ बसहरूको हो, यो चाहिँ बसहरूको हो, देखिहाल्नुहुन्छ बस छ। यो सबै टिकट घरहरू हो। यतातिर, यता पनि टिकट घर छ। ल हेर्नुहोस्, भिन्ताङ उतारा भन्छ, भिन्ताङ उतारा चाहिँ त्यो पकनबारु जान्छ, मेदान जान्छ। यता जेट बुस भनेको छ। अब यिनीहरू कता जान्छ त्यो त मलाई थाहा छैन, त्यहाँ पढ्नुपर्छ धेरै। अब नपढिरहौँ, समयलाई खेर नफालौँ। र यता कान्छीहरू पनि आउँदैछ, हेर्नुहोस्। र यहाँ भिडियो बनाउँदै थिएँ, भिडियो बनाउँदैछु। र टिकट घरहरू देखिहाल्नुहुन्छ, सबै छ यहाँनिर। भाइहरू यतै पर्खिराख्नु भएको छ। र हामीहरू चाहिँ आज किन भन्दाखेरि उहाँ जानै पर्ने छ। हेर्नुहोस्, टिकट घरहरू सबै छ, सबै यिनीहरू टिकट घरहरू हो। कोही अब कति बजे खुल्छ, कोही कति बजे खुल्छ थाहा छैन। र यता पनि टिकट घरहरू छ, देखिहाल्नुहुन्छ।
बसहरू उतापट्टि धेरै छ है, देखिहाल्नुहुन्छ। यो चाहिँ डुमैको टर्मिनल भन्छ। यहाँनिर दोकानहरू छ है, दोकानहरू छ। सबै देखाउन चाहन्छु हजुरहरूलाई। भिडियोमा हेर्दै गर्नुहोस् र लाइक कमेन्ट सेयर गरिदिनुहोस्। र यस्तै यस्तै नयाँ ताजा खबर लिएर आउनेछु दिनैपछि। उतातिर पनि बस पर्खिराखेको छ, बसहरू यतातिर रहेछ। ल हेर्नुहोस्। र एउटा बस त जानु पनि लागेको छ। यहाँ टाढो टाढो जानु पनि यहीँबाट मिल्छ। हेर्नुहोस्, यता बस जाँदैछ है, मान्छेहरू कुरिरहेको छ। यो बस चाहिँ गइहाल्यो, गइराखेको छ। र बसहरू उतापट्टि पर्खेर बसिराखेको छ, देखिहाल्नुहुन्छ बसहरू यतातिर है, बसहरू छ। यही भन्छ, यहीँनिर भन्छ डुमै, टर्मिनल डुमै भनेको यही हो, टर्मिनल डुमै यो हो। र हजुरहरूले देख्नुहुन्छ यहाँनिर है बसहरू सबै पर्खेर बसेको छ। कोही बसहरू धुनुलाई उता लगेको छ। अब हिजो रातभरि हिँडेर आइपुगेको हुन्छ, त्यही भएर अनि यता म चाहिँ घुमेर एउटा भिडियो बनाउँ यहाँनिर। यो टर्मिनल डुमै भन्छ, टर्मिनल भनेको बस पार्क, हामीहरूको जस्तै नेपालमा भन्छ बस पार्क। यिनीहरू पनि यो मान्छे झारेर अहिले यता हिँडिराखेको छ, देखिहाल्नुहुन्छ बसहरू। ल हेर्नुहोस्, बस गइसकेको छ है, बसहरू जाँदैछ, कोही पर्खेर बसेको छ, त्यस्तै हो। र यतातिर ए झाडुहरू, झाडु साफु कि झाडु के भन्छ हाम्रो नेपालमा, यहाँ साफु भन्छ। अनि मसला कान्तिन भनेको यहाँ चाहिँ ऊ पनि रहेछ। र सबैजना यहाँ आउने, टिकट काट्ने जाने गर्छ। हेर्नुहोस् यस्तै छ। यहाँ भाइहरू पनि फोन गर्नुलाई बिजी छ। बरु 2 बजे नै बसमा आउने, बसै यो यहाँबाट कहाँ जान्छ? अघि तपाईँले कहाँसम्मको सोध्नु भएको थियो?
पालेमा
पलेबाङ। 2 बजे जान्छ र वहीँसम्म पुग्छ अरे।
फेरि उता झार्नु रहेछ उसमा पकानबारुमा।
हो, पकनबारुसम्म मात्रै जान्छ,
होइन, त्यहाँदेखि अर्कोमा
अर्को फेरिदिन्छ यिनीहरूले। त्यो भने त राम्रो छ नि, अब खोज्नु परेन।
त्यही भन्छ।
पक्कै पनि यहाँबाट 2 बजे गयो भने 4 बजे 5 बजे पुर्याउँछ। वहाँबाट नाइट बसमा त फेरि छिटो कुदाउँछ नि
भोलि बेलुका मात्रै पुग्छ ऊ पालेमा हुँदा। भोलि बेलुका 3-4 बजीतिर पुग्छ अरे।
भोलि बेलुका।
त्यही भन्छ।
अब बसमा सबै ठाउँबाट यहाँ यतिखेरै जान्छ नि। त्रापेलमा भने ऊ हिँडिहाल्छ।
एकछिन पछि दाइले सोधिहाल्यो भने कमल दाइलाई।
तपाईँको काम चाहिँ वहाँनिर बिहिबारको दिन काम गर्नै पर्ने छ कि अब कसो छ? एक दुई दिन ढिलो हुन्छ नि, नछोडिदिने नि। अब यत्रो टाढो गएको थियो, यत्रो टाढो रहेछ थाहा थिएन, ढिलो भयो भन्ने नि, अब घरतिर पसेर जाने नि। र हामीहरू यहाँनिर छौँ कि टर्मिनलमा छौँ। तपाईँहरूले देखिसक्नुभएको छ। यहाँनिर हामीहरू सोध्नेछौँ, भित्र जाने, भित्र गएर सोध्ने, भित्र गएर सोध्ने, यता त्यता गर्ने। हेर्नुहोस् यहाँनिर। अनि लोडहरू हुँदैछ। यो अब कहाँ जान्छ, जेटबुस 5 भनेको छ, यो कहाँ जान्छ थाहा छैन। कता के बनाउने के गर्ने त्यो सबै गर्छ। र भित्र गएर सोध्छु कहाँ जाँदो रहेछ के भन्दो रहेछ। सबै टिकट घरहरू हो। र पेते भनेको यहाँको कम्पनीको नाम हो। पेते फाजार रियाउ इसाता, रियाउ भनेको यो पकानबारु रियाउ हो। फाजार भनेको चाहिँ अब त्यो कम्पनीको नाम हो। त्यही भएर त्यो भित्र गएर टिकट घरमा गएर सोध्छु। टिकट घर यहीँ भित्र छ। यहाँनिर अब भित्र भिडियो बनाउनु दिन्छ कि दिँदैन, त्यही भएर एकछिन गएर सोध्छु। हेर्नुहोस् हजुरहरूले लाइक कमेन्ट सेयर गरिदिनुहोस्, हामीहरूको भिडियो हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्, गल्ती बोलेको भए माफ गरिदिनुहोस्। र जति पनि हामीहरूको पाइलामा र हामीहरूको बोलीचालीमा गल्ती भएको छ भने हजुरहरूले कमेन्टमा भनिदिनु होला, यस्तो भएन उस्तो भएन, हजुरहरूले कमेन्ट गरिदिनु होला। त्यही भन्न चाहन्छु। हस् त म भित्र जान्छु है त, एकचोटि के भन्दो रहेछ एकछिनबाट भित्र गएर सोध्छु भित्र के भन्छ। अब फोन राख्नुभयो,
एकछिन त।
भित्र गएर सोधौँ भनेको। अनि हजुरहरूलाई एकछिन म भित्र जानुभन्दा अगाडि यता पनि देखाउँछु, यतापट्टि देखाएकै छैन र एकछिनबाट देखाइदिन्छु यतापट्टितिर। यता केराहरू पनि रोपेको रहेछ। म यो यहाँनिर 2004मा पनि आएको थिएँ एकचोटि, 2010मा पनि आएको थिएँ। र त्यस्तै आउँदै आउँदै अहिले यही ठाउँमा यही नजिकै बस्छु। र हेर्नुहोस्, यो चाहिँ बस पार्कको अगाडि, बस उताबाट यता आउँछ र पछाडिबाट निक्लेर जान्छ, देखिहाल्नुहुन्छ। र यहाँको यस्तै छ, टोयलेटहरू यता छ, यहाँनिर सबैको सुविधा छ, देखिहाल्नुहुन्छ। र हेर्नुहोस्, त्यहाँ भाइको लागि हाम्रो मोटर बाइक पनि यतै छ, देखिहाल्नुहुन्छ। र यहाँबाट के हुन्छ हेरौँ, यो पनि बस त्यहाँ के के मिलाउँदैछ, यो पनि जानु लागेको छ। र हेर्नुहोस्, यो बस पार्कको यस्तै छ, अब यस्तै हो सबै। यता टिकट घरहरू हो। पेते एनपिएम भनेको चाहिँ त्यो नाम हो यिनीहरूको। जेट भनेको अब त्यो पानीको जेट जस्तो होला। भित्र छ टिकट घर चाहिँ, ब्रेलिङ पनि रहेछ, ब्याङ्क। 2 बजेतिर jam 2 katanya Pak RT.
Cari sana aja lah, kita cari sana.
Dari Pekanbaru.
Kita cari di situ. Ayo jalan.
Apa ada di situ?
Kota ada.
Di kota nggak ada helm, awak.
Hah?
Nggak ada helm, awak. Cari travel.
Iya. Coba lagi nomornya tadi coba.
हेर्नुहोस्, मैले सोधेको थिएँ यहाँको अध्यक्षलाई, उसले भन्दैछ यहाँको त्यो के भन्छ त्यो नै ट्याक्सीहरू खोजेर यहाँबाट पकनबारू जाने, पकनबारूबाट बल्ल अनि त जाने भन्ने कुरा भएको छ। हेर्नु के हुन्छ। हस् त गाइस, नमस्कार सबैजनालाई।